नमस्ते साथीहरू, म कपिल रेग्मी युवा एग्रो फार्मबाट। आज म तपाईँहरूलाई यो बायोफ्लकमा जुन एउटा स्लज बन्छ, जुन ट्याङ्कीको पिँधमा जुन फोहोर बन्छ, त्यो फोहोरहरू चाहिँ माछाको लागि हानिकारक नै हुन्छ। त्यसलाई कसरी हटाउने अथवा कसरी कम गर्ने भन्नेको एउटा टेक्निक हामीले युज गरेको छौँ। तपाईँलाई म त्यसको बारेमा जानकारी एउटा डेमो पनि देखाउनेछु। हामीले हुन त सुरुमै ट्याङ्की डिजाइन गर्दाखेरि नै एउटा स्लोप बनाएको हुन्छ, त्यो स्लज फाल्नको लागि ड्रेनेज सिस्टम बनाएको हुन्छ। त्यति गर्दा गर्दै पनि प्रपरली स्लज चाहिँ फ्लस हुन पाउँदैन। त त्यस्तो अवस्थामा चाहिँ तपाईँले केही दिनको अन्तरालमा ट्याङ्कीमा हेर्नुभयो भने तलपट्टि पिँधमा चाहिँ धेरै मात्रामा फोहोर जमेको हुन्छ। त्यो फोहोर भनेको दिशाहरू, माछाबाट निस्केको दिशा अनि जुन दानाबाट निस्केको वेस्टहरू हुन्छ त्यो जम्मा हुन्छ। त्यसले चाहिँ एमोनिया पनि बनाउँछ भने केही समयपछि त्यसले चाहिँ पानीको प्यारामिटर धेरै बिगार्ने काम गर्छ, जसले गर्दाखेरि माछा स्ट्रेसमा भइरहेको छ। त्यसै भएर अल्टिमेट गोल भनेको त्यो स्लज चाहिँ बन्न दिनु हुँदैन। यसको लागि भनेको कि तपाईँले एकदम हाई एरेसन, अक्सिजनले तपाईँको पानीलाई मुभ गर्न सक्ने किसिमको एरेसन सिस्टम छ भने स्लज धेरै कम बन्छ। यदि त्यस्तो नभएको अवस्थामा चाहिँ केही दिनको अन्तरालमा चाहिँ स्लज तपाईँको तल सेटल हुँदै जान्छ र धेरै मात्रामा बन्छ, जसले गर्दाखेरि तपाईँको पानीको प्यारामिटर धेरै बिग्रिन्छ। यसको लागि मैले एउटा टेक्निक के युज गरेको छु भन्दाखेरि एउटा ट्याङ्कीको चारवटा पोइन्टबाट उसले फोहोर तान्छ, एउटा मोटर लगाएर हामीले फोहोर तान्छौँ अनि त्यो फोहोरलाई चाहिँ हामीले फेरि एउटा फिल्ट्रेसन सिस्टममा त्यो पानीलाई राख्छौँ अनि फिल्टर भएर फेरि त्यो पानी ट्याङ्कीमै जान्छ, जसले गर्दाखेरि तपाईँको पानी वेस्ट पनि हुँदैन भने फोहोर चाहिँ फेरि फिल्टरको माध्यमबाट एउटा थिग्रिने सिस्टम बनाएको छ, जसले गर्दाखेरि एक पानी चाहिँ प्युरिफाई पनि हुन्छ। यो प्युरिफाई हुँदाखेरि चाहिँ तपाईँको स्लज चाहिँ यसले खासै सरी स्लज चाहिँ यसले तान्छ, तर जुन ब्याक्टेरिया हुन्छ ब्याक्टेरिया त अलमोस्ट तपाईँको माथि नै घुमिरहेको हुन्छ, तल थिरेको चाहिँ फोहोर मात्रै भएको हुनाले फोहोर मात्रै यसले बढी मात्रामा तान्ने भएको हुनाले यो सिस्टमले प्रपरली काम गर्छ भन्ने चाहिँ मैले हिजो एक्सपेरिमेन्ट पनि गरेको छु। भने यदि तपाईँहरूले पनि यस्तो किसिमको प्रब्लम फेस गर्नुभएको छ भने यस्तो किसिमको एउटा आइडिया लगाउनु भयो भने यसले केही न केही तपाईँलाई सजिलो बनाउनेछ। म तपाईँहरूलाई त्यो कसरी काम गर्छ त्यो सिस्टम पनि देखाउनेछु। तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ, हेर्नुहोस् त, यहाँ मैले 0.75 इन्चीको पाइप जोडेको छु। यो चाहिँ 7 बाई 7, 7 फिट तपाईँको प्रत्येक यो पाइप छ। यो 7 फिटको पाइपलाई चाहिँ चार कुना नै तपाईँको पोइन्टमा जोडेको छ। भनेपछि यसको जुन यहाँ देख्नु भएको छ यसबाट चाहिँ यसले पानी तान्छ, तर यो पानी तान्दाखेरि यसले चारवटा पोइन्टबाट तान्छ। भनेपछि सबैलाई यो इन्टरकनेक्ट गरिएको छ, प्रत्येक पाइप जोडेको हुनाले यसबाट यो चाहिँ पाइप तान्छ, सरी पानी तान्छ। अब यो चाहिँ एउटा अहिले मोटर युज गरेको छु। तपाईँले धेरै लामो समयसम्म मोटर चलाउनु पर्दैन, लगभग स्लजको मात्रा बढी भएको अवस्थामा आधा घन्टा बढीमा 1 घन्टा जस्तो चलाउनु भए पनि यसले काम गर्छ। त्यसपछि यो पम्पले चाहिँ तपाईँको त्यो ट्याङ्कीको चारवटा पोइन्टबाट तलको पिँधबाट फोहोर तान्छ। त्यो फोहोर तपाईँको यो मसँग एउटा ट्याङ्की बनाएको छु, ट्याङ्कीमा मैले फिल्ट्रेसन सिस्टम बनाएको छु। यो फिल्ट्रेसन सिस्टममा तपाईँको यहाँ चाहिँ फोहोर जान्छ अनि तलपट्टि फेरि एउटा अर्को बाल्टी पनि छ, त्यो बाल्टीमा पल परेको छ अनि त्यो बाल्टीको माथिपट्टि चाहिँ सानो सानो गिट्टीहरू र जाली राखेका छौँ अनि त्यो पलबाट चाहिँ पानी फिल्टर भएर माथि ओभरफ्लो भएर आउँछ। यो पानी चाहिँ तपाईँको फिल्टर भएर आइसकेको पानी अनि फिल्टर भएर आएको पानी ओभरफ्लो भएर फेरि तपाईँको ट्याङ्कीमा जान्छ। म तपाईँलाई यो एक्सपेरिमेन्ट गरेर पनि देखाउनेछु। अहिले चाहिँ मैले त्यो अन गरेको छैन। साथी मैले यसलाई सिस्टमलाई अहिले अन गरेको छु। हेर्नुहोस् त, तपाईँले यहाँ देख्न सक्नुहुन्छ यसरी। अनि तपाईँको यहाँ यो जब भरिन्छ, यहाँसम्म भरिसकेपछि यो दुईवटा पोइन्टबाट तपाईँको सफा पानी ट्याङ्कीमा फेरि जान्छ। यो चाहिँ तपाईँको स्लज रिमुभल सिस्टम पनि भयो, सँगसँगै वाटर वेस्ट पनि भएन। ठिक छ। यो अब चारवटा पोइन्टबाट यदि गर्न पोसिबल भएन भने कमसेकम तपाईँले एउटा मात्रै पाइप युज गरेर भए पनि ट्याङ्कीबाट पानी निकालेर फिल्टर गर्दै पठाउन सक्नुहुन्छ। यसरी गर्नुभयो भने धेरै किसिमको जुन प्रब्लमहरू स्लजबाट आउँछ त्यो चाहिँ सल्युसन भएर जान्छ। यो चाहिँ गर्नुपर्ने नै देखिएको पनि छ, किनकि हेर्दाखेरि सबै कुरा सिस्टम ठिकै देखिएको हुन्छ, तर प्रपरली माछा ग्रोथ नभइसकेपछि अथवा भएन भने चाहिँ तपाईँले बुझ्नुपर्ने के हुन्छ, केही न केही तपाईँको पानीको प्यारामिटर हामीले सोचेभन्दा फरक छ, माछा स्ट्रेसमा छ भने बुझ्नु पर्ने हुन्छ। अल्टिमेट गोल भनेको पानी एक किसिमको सफा भइदियो भने चाहिँ माछा राम्रोसँग बढ्ने पनि हुन्छ, फिड लिने पनि हुन्छ। त्यसै भएर यस्तै किसिमको सिस्टम कुनै तपाईँले युज गर्न सक्नुहुन्छ। एउटा यो सिस्टम भयो। यसमा चाहिँ मैले एक्सटर्नल मोटर युज गरेको छु अब पानी तान्नको लागि चाहिँ। अब यस्तो युज नगरिकन तपाईँको एयर लिफ्टको माध्यमबाट पनि तपाईँले गर्न सक्नुहुन्छ। मैले हिजो एउटा अर्को पनि एक्सपेरिमेन्ट गरेको थिएँ, यसको लागि म तपाईँलाई छुट्टै भिडियो पनि बनाउने छु। यो चाहिँ तपाईँको एयरको पाइप हो, अनि तपाईँको ड्रेनेज सिस्टम छ। यो जुन छ तपाईँको पाइप चाहिँ एयरको प्रेसर भएपछि पानी यहाँबाट निस्किन्छ। यो पानीलाई मैले पाइपसँग जोडेर फेरि त्यही फिल्टर सिस्टममा लिएर गएर पनि ट्राई गरेको थिएँ। यसरी पनि गर्न सक्नुहुन्छ। अहिले चाहिँ मैले डाइरेक्ट मोटर लगाएर गरेको छु। साथीहरू, अहिलेलाई यति नै। तपाईँलाई यो सिस्टम सम्बन्धी इम्प्लिमेन्ट गर्न मन लाग्यो र केही कन्फ्युजनहरू छ भने हाम्रो च्याट बक्स, भिडियोको च्याटमा अथवा कमेन्ट बक्समा तपाईँले म्यासेज ड्रप गर्न सक्नुहुन्छ, हामी रिप्लाई गर्नेछौँ। अथवा तपाईँलाई फार्ममै आएर आइडिया लिन मन लागेको छ भने पनि हामी तपाईँहरूलाई फार्ममा पनि welcome गर्छौँ। साथीहरू, अहिले यति नै। यदि भिडियो तपाईँलाई युजफुल लाग्छ भने लाइक, सेयर, सब्सक्राइब, कमेन्ट चाहिँ पक्कै पनि गर्नुहुनेछ भन्ने आशा लिएको छु। यति भन्दै अहिले म बिदा हुन्छु। हस्त, नमस्ते।